उद्योगपति व्यापारीहरूको विशेष कार्यक्रम र मकवानपुर उद्योग वाणिज्य सङ्घका खास गरी अध्यक्ष र आजको कार्यक्रमका अध्यक्ष कृष्ण कुमार गुप्ताजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले राम्रो काम गर्नुभएको छ। 3 वर्ष कार्यकालमा हेटौँडावासीको लागि, उद्योग व्यापार व्यवसाय गर्नेहरूको लागि उहाँले एउटा सुरुवात गर्नुभएको छ। त्यसैले आज म यहाँ किन आएँ, प्राइम टाइम टेलिभिजनले किन लाइभ गरिरहेछ भन्दाखेरि हेटौँडा भनेको औद्योगिक नगरी हो, हेटौँडा भनेको विकास र क्रान्तिको अब हब हो। हेटौँडा भनेको आन्दोलनमा मात्र होइन, 62-63 सालको जनआन्दोलनदेखि मात्र म कुरा गर्न चाहन्न, 7 सालको परिवर्तनदेखि अहिलेसम्म हरेक आन्दोलनमा हेटौँडावासीको महत्त्वपूर्ण भूमिका छ, मकवानपुरवासीको महत्त्वपूर्ण भूमिका छ। यहाँ दीपक सिंहजी हुनुहुन्छ माननीय, उहाँलाई थाहा छ हरेक परिवर्तनमा महेश बर्तौलाजी यहाँ हुनुहुन्छ, राजन केसी यहाँ हुनुहुन्छ र बागमती प्रदेशको मुख्यमन्त्री जो यो देशकै राजधानी काठमाडौँबाट तपाईँलाई थाहा छ सन्देश हामीले दिनुपर्छ, तर हेटौँडाबाट दिइरहेछौँ। किन भन्दाखेरि राजधानीको राजधानी हो आज हेटौँडा। बहादुर सिंह लामाजी तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, तर हेटौँडाको कुरा गर्दा, विकासको कुरा गर्दा, समृद्धिको कुरा गर्दा एउटा संकल्प गरौँ त हामी सबै मिलेर। आजको प्रमुख अतिथिलाई म आग्रह गर्न चाहन्छु, हामीले विकास गर्ने हो भने हेटौँडाबाट आर्थिक क्रान्तिको सुरुवात गरौँ। हाम्रो मिडिया जगत, सञ्चारकर्मी तपाईँलाई साथ दिन तयार छ, सहयोग गर्न तयार छ, तर विकास भएन। म आज आग्रह गर्न चाहन्छु, पोडोईको कुरा पनि आयो, हाम्रो यो हेटौँडालाई साँच्चीकै विकास र समृद्धिको राजधानी बनाउने हो भने बागमती प्रदेशको राजधानी जसरी आज अगाडि बढ्नुपर्छ त्यसरी अगाडि बढेन भन्ने जनगुनासो आएको छ। हेटौँडाको सडकको कुरा गर्न चाहन्छु म। उद्योगपति व्यापारीहरूको माग छ, उनीहरूको मागलाई सम्बोधन गर्दै हामीले सडकलाई फराकिलो बनाउने कि नबनाउने, अन्तर्राष्ट्रिय स्तरको सडक बनाउने कि नबनाउने, हामी तपाईँहरूको मुआवजा दिनको लागि दबाब दिन्छौँ। म मुख्यमन्त्रीलाई, काङ्ग्रेस सभापति शेरबहादुर देउवा यहाँ आउनु भएको भए म भन्थेँ मुआवजा दिनुहोस् र सडक फराकिलो बनाउनुहोस्। बहादुर सिंह लामाजी तपाईँले हिम्मत गर्नुपर्छ। केन्द्रीय सरकारले अब बजेट बनाउँदैछ, अबको बजेटमा यहाँका जनताहरूलाई, उद्योगपति व्यापारलाई मुआवजा दिएर अब विकासको यात्रा सुरु गरौँ, सडक फराकिलो बनाऊ। र कति फराकिलो तपाईँहरू सबैलाई थाहा छ, 25 मिटरको सडक बनाउनु पर्छ, त्यसमा हामी सबै लागौँ। र मेरो जाँदा जाँदै म लामो भाषण गर्न चाहन्न, म गुप्ताजीलाई पोडोईको कुरा गर्न चाहन्छु र पोडोई आज आवश्यक छ है कृष्ण कुमार गुप्ताजी। साँच्चीकै हामी पोडोईलाई अगाडि बढाउन सक्यौँ भने, म महेश बर्तौलाजी जानुभएछ, म राजन केसीलाई भन्न चाहन्छु, मुख्यमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको एजेन्डा आगामी बजेटमा पोडोईलाई काठमाडौँसँग जोड्ने हुनुपर्छ। त्यसमा नेपाली मिडिया जगत तपाईँलाई साथ दिन तयार छ। अब हेटौँडाको विकास चौतर्फी रूपमा हुनुपर्छ। हेटौँडा अब राम्रोसँग मकवानपुरमा विकास भयो भने देशमा विकास हुन्छ र उद्घोष गरौँ, तपाईँहरू सबले एउटा संकल्प गरौँ, हामी भ्रष्टाचार गर्दैनौँ भन्नुहोस्, नेपाली मिडिया तपाईँको साथमा जहिले पनि छ। हामी सुशासन दिन्छौँ भन्नुहोस्, सुशासनको पक्षमा नेपाली मिडिया जहिले पनि तपाईँहरूको साथमा छ। र दलका शीर्ष नेताहरूलाई, यहाँ उपस्थित सबैलाई, बुद्धिजीवीहरूलाई, उद्योगपति व्यापारीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, अब देशको आमूल परिवर्तन भनेको विकास हो। जबसम्म देशमा भ्रष्टाचार रहन्छ देशमा विकास हुँदैन, असम्भव। अब भ्रष्टाचारीलाई कारवाही गर्ने, देशमा विकास, सुशासन सम्पन्न समृद्धिशाली देश बनाउने, रोजगारी दिने र सबै युवाहरूलाई यही देशमा राख्ने एउटा अभियानमा लागौँ। जय Hetauda. Thank you so much. नमस्कार।
सार्वजनिक यातायातका रूपमा विकास भएको पोडोईहरूलाई आफ्ना आफ्ना देशहरूमा कार्यान्वयन गरेर त्यस मार्फत सहज यात्राको बाटो निर्माण गरेको छ। मकवानपुर प्रदेशको राजधानी हो, हेटौँडा प्रदेशको राजधानी हो। काठमाडौँदेखि मान्य मुख्यमन्त्रीजीलाई आउन धेरै गाह्रो छ, नुवाकोटदेखि आउनुपर्छ, उहाँलाई धेरै गाह्रो छ। 42 किलोमिटरको यो रोपवे जहाँ राइट अफ वे क्लियर छ, 22 वर्षदेखि बन्द भएर बस्यो, यसलाई हामीले प्लानिङ गरेर अगाडि बढाउने हो भने 42 किलोमिटर भनेको धेरै ठुलो होइन, 10 किलोमिटरको डिस्टेन्समा एउटा स्टेसन हुन्छ, जुन स्टेसन हामी ठाउँ ठाउँमा राख्न सक्छौँ। भैँसेको माथि डाँडोमा लगेर, भीमफेदीको माथि डाँडोमा राखेर सिमन्ज्याङमा अर्को एउटा भैँस भीमफेदीको डाँडामा एउटा स्टेसन राखेर सिमन्ज्याङ जोड्यो भने सिमन्ज्याङ वीरगञ्ज पारी 42 डिग्री तापक्रम हुँदा सिमन्ज्याङ जम्मा 14 डिग्री तापक्रम हुन्छ। 1 घन्टाको यातायात सुविधाबाट एसियन हाइवे फराकिलो 120 140 स्पिडमा गतिमा अब गाडी आउन गाह्रो छैन नि। यो योजनामा हामीले कुनै कामै गर्न पर्दैन, त्यो ठाउँमा पुगिसक्यो। मकवानपुर भित्रेका ती मान्छेलाई सिमन्ज्याङ डाँडो लैजाउँ, मकवानपुरको उत्तरी क्षेत्रको पर्यटन प्रवर्धन गरौँ, त्यहाँको पर्यटन व्यवसायलाई अगाडि बढाउँ। यो काम गर्नका लागि यो उद्योग वाणिज्य सङ्घले एउटा योजना बनाओस्। यसमा राज्यको तर्फबाट, सरकारको तर्फबाट, अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री र सिंहो हाम्रो सरकार यी यस्ता विषयहरूलाई अगाडि बढाउनका लागि प्राथमिकता दिएर काम गर्न चाहन्छ। केही समय अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू चीनको भ्रमण जाँदाखेरि यो विषयलाई पनि मकवानपुर हेटौँडा काठमाडौँको यो रोपैलाई पौडै स्थापना गर्न सकिने सम्भाव्यता, त्यसमा लगानीका लागि चाइना गभर्मेन्टसँगको छलफलमा यो इस्युलाई पनि अगाडि बढाइयो। भले त्यसमा धेरै अगाडि बढेन, तथापि पनि इस्यु राष्ट्रियकरण यो छिमेकी देशमा पनि पुर्याउने काम हो। त्यसले के हुन्छ, मान्छेको टर्नओभर तपाईँ वृद्धि जब हुँदैन, त्यस कारणले गर्दा मान्छे विदेश गयो गयो होइन। तपाईँ सिन्धुलीका मान्छे हेटौँडालाई नि कुरा गर्नुहोस्, वीरगञ्जको यहाँ चिताउन सक्छौँ हामी। त्यसकारण यो पाटोमा काम गर्ने नेतृत्व यो बन्यो भने हामी जनप्रतिनिधिहरू जो काम गर्न इच्छुक छौँ, राष्ट्रिय लेभलमा ठिक ढङ्गले विषयहरू उठाएर सरकारको ध्यानाकर्षण गराउन सकिने गरी हामीले भूमिका निर्वाह गर्न सक्छौँ। यो काममा हामी जनप्रतिनिधिहरू मान्ने दीपक बहादुर सिंह यहीँ साथमा हुनुहुन्छ, बिन्दावासिनी मान्यजी यहीँ हुनुहुन्छ, हामी मिलेर काम गर्छौँ। हामी जनप्रतिनिधिको बीचमा कुनै काहीँ कतै लेना देना कसले गर्यो भनेर जस अपजसका लागि हामीलाई कुनै कुद्नु छैन। हामीलाई हाम्रो जनताले दिएको जिम्मेदारी पुरा गर्ने सङ्कल्प गरेर काम गर्नका लागि हामी त्यो चाहन्छौँ। त्यसका लागि यस्तो सामाजिक सङ्घ संस्थाबाट यसको आवश्यकता बोध भएको कुरा उजागर होस्। म अर्को आग्रह पनि गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, अहिले एकजना धेरै सिनियर मेरो बा सरको उमेर हुनुहुन्छ, उहाँ उत्तम शर्मा ढकालज्यू, उहाँले गाँजाको विषय प्रसङ्ग ल्याउनु भयो। संयोगवश म त्यो क्षेत्रको सांसद हुँ। कैलाश र मकवानपुर गाँजा कहाँ हुन्छ? कैलाश र राक्सीराङमा बढी हुन्छ। यति कुरा हामी सबैलाई थाहा छ, हेटौँडा नगरमा हुँदैन। उहाँले भन्नुभयो, मेरो यसमा एउटा युवा, म यसमा यो प्रसङ्ग चलेका कारणले मैले भन्न पर्यो। हामी कल्पना गरौँ, गाँजा रोपिएको छ, रोपिँदैछ, अहिले पनि त्यो चलेकै छ। हामी गाँजा, अहिलेको हाम्रो गाँजा विभिन्न हिसाबले कसरी बिक्री हुन्छ, के हुन्छ, त्यो हामी सबैलाई धेरै थाहा छैन। किनभने राज्यले के भन्छ, यो देशको संविधान र कानुनले के भन्छ भने त्यसलाई अवैध भन्छ, लागु औषध भन्छ। त्यसको वैधानिक खेतीको लागि राज्यको तर्फबाट अनुमति छैन। अहिले कुन हिसाबले त्यसको उत्पादन हुन्छ, बिक्री वितरण हुन्छ, त्योतर्फ नजाउँ, यति कुरा चाहिँ बुझौँ। हामीले वैधानिकता गर्यौँ, हामीले वैधानिकता गरेको गाँजा उत्पादन सुरु भयो। त्यो उत्पादन कसले गर्छ? उत्पादन हामी कहाँ कहाँ गर्छौँ? हामीले उत्पादन गरेको गाँजा कोदो मकै फापर जस्तै बोरामा हालेर बेच्न कहाँ जान्छौँ हामी? बेच्न कहाँ जान्छौँ? त्यसको बजार कहाँ हो? हेटौँडा बजार हो। कसले किन्छ? भारतमा के छ? चीनमा के छ? हामीले उत्पादन गरेको गाँजाको वैधानिकताको कुरा गर्दै गर्दा, बुद्धिजीवी साथीहरूले गर्दै गर्दा, विद्वानहरूले गर्दै गर्दा उत्पादन गरेको गाँजाको व्यापारको सुनिश्चित, गाँजाको बजारको कुरा कहाँ हो? त्यो भनिदिनु पर्छ कि पर्दैन? गाँजा किन्ने क्रेता को हो? यो गम्भीर विषय हो। त्यसकारण अहिले शिक्षा रोप्ने कुरा गरौँ साथीहरू, गाउँ गाउँमा जनताहरूलाई शिक्षित गर्ने काम गरौँ। गाँजाको विषय हो एउटा सन्दर्भमा सम्भव छ। एउटा सन्दर्भमा के सम्भव छ भने गाँजा उपयोगी चिज हो, गाँजाबाट धेरै लाभ लिन सकिन्छ, अर्थतन्त्रको मा पनि त्यसले उल्लेखनीय टेवा पुर्याउन सक्छ, यो सत्य हो। तर गाँजाको विषय उराल्दै गर्दा राक्सीराङ कैलाशका सोझा साझा इमान्दार चेपाङ दाजुभाइहरू सहरका टाठाबाटले गाँजा लगाउने भनेका छन्, फेसबुकमा स्ट्याटस लेखेका छन्, लगाउँ भनेका छन्, वैधानिकता भनेका छन्, त्यसकारण लगाउँ बोकौँ हिँडौँ भन्दा सब जेल गएका छन्। त्यसको जिम्मा कसले लिन्छन्? कसले जिम्मा लिन्छ त्यसको? त्यसकारण मेरो यति आग्रह हो, त्यति बेला हामी सम्भव हुन्छ जति बेला नेपाल सरकारले गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गर्न सक्छ, कुन देशसँग गर्छ? नेपालको गाँजा कुन देशले किन्न सक्छ? नेपाल सरकारले किसानले लगाएको गाँजा, किसान जो लाइसेन्स प्राप्त हुन्छ उसले लगाएको गाँजा सरकारले किन्छ, स्थानीय सरकारले किन्छ, प्रदेश सरकारले किन्छ वा सङ्घीय सरकारले किन्छ। त्यसरी किनेको गाँजा वा ती विषय गाँजाजन्य उत्पादनहरू कुन देशमा बिक्री गर्ने हो, त्यो कुराको चाहिँ सुनिश्चितता गर्नुपर्छ। तर हाम्रो देश यस्तो देश हो, तपाईँहरूलाई यो पनि भनौँ, हामीमा नीतिमा स्थिरता छैन, कानुनमा स्थिरता छैन। हामी एउटा सरकारले यो नीति बनाएर वैधानिकता दियो भने अर्को सरकार बनेपछि सबैभन्दा त्यो सरकारको बहादुरी काम भनेको अघिल्लो सरकारले गरेका यस्ता नीतिगत निर्णयहरू उल्टाउने हो। अनि यस्तो चिजबाट अगाडि बढ्ने परिस्थिति हुँदा यो संवेदनशील विषयहरूमा हामी कहाँ पुग्छौँ? त्यसकारण यसको बारेमा फराकिलो अध्ययन गरेर हामी अगाडि बढ्नुपर्नेछ। यसको सकारात्मक पक्षको बारेमा हामीले बढ्ता उजागर गर्दै यसको बजार सम्भाव्यताको विषयमा सरकार स्वयंले जिम्मा लिएर लैजाने गरी अगाडि बढ्नुपर्छ। बरु हामीले भन्न के पर्छ, सरकारको कानमा के पुर्याउनु पर्छ भने आज झन्डै 29,000 हाम्रा विभिन्न जेलहरूमा 29,472 भन्दा बढी नागरिकहरू जेलमा छन्, जेल भरिएका छन्। 50 जना क्यापासिटी भएकामा 300 राख्न परेको छ। गाह्रो छ। बरु पेट पाल्नका लागि, पेटको जीविका उपार्जनको लागि भरिया भएर बसेका देशभरिका तमाम युवाहरू जो जेलमा छन् गाँजा बोकेर भरिया भएर, तिनलाई एकमुष्ट छोड्नुपर्छ। यो दबाव सिर्जना गरौँ। त्यसमा त्यो दबाव सिर्जना गरेको कुरा सदन मार्फत सिङ्गो सरकारको कानमा पुर्याउने कुरा म गर्छु, त्यसको नेतृत्व गर्छु। संसदबाट पटक पटक कुरा बोलेको छु। यो विषय तपाईँहरूको पनि जनसरकारको विषय बनिदियोस्। त्यो भयो भने हामी जस्ता जनप्रतिनिधिहरूलाई जनताको तर्फबाट सार्वजनिक सरकारको विषयका रूपमा विकास भएका मुद्दाहरूलाई सम्बन्धित ठाउँ मार्फत उजागर गर्न सजिलो हुन्छ। म यही प्रसङ्ग भित्र प्रवेश गरेर एउटा काम गरौँ। मकवानपुरको उत्तरी क्षेत्र, विशेष गरी पश्चिमी भेग र भेग राक्सीराङ कैलाश अहिले पनि भौतिक हिसाबले पूर्वाधार विकासको हिसाबले त्यो विकट छ। हामीले एउटा काम गरौँ। मान्य मुख्यमन्त्रीज्यू, तपाईँ आफैमा पनि नाम पनि बहादुर, त्यसपछि सिंह, तपाईँ एउटा बलियो दुई महत्त्वपूर्ण शक्तिशाली पार्टीहरूको समर्थनमा यहाँको मुख्यमन्त्री हुनुहुन्छ। तपाईँले थोरै यसमा केही भूमिका निर्वाह गर्नुभयो भने एउटा काम गर्न सक्छौँ। आज नारायणघाटबाट मुगलिन जाँदै, मुगलिन हुँदै काठमाडौँ जाने एउटा काठमाडौँको इन्ट्रान्स बाटो छ, प्रवेश बाटो छ। त्यो बन्द हुँदाखेरि के त भने बुटोलबाट पाल्पा हुँदै पोखरा निस्केर काठमाडौँ आउनुपर्छ मुगलिन भएर। अर्को नानघाटबाट हेटौँडा हुँदै काठमाडौँ आउने हाम्रो एउटा बाटो अर्को छ। एउटा काम गरौँ, यो हामी यही उद्योग वाणिज्य सङ्घ मकवानपुरको पश्चिम शाखा भनेको मनहरी शाखा हो। नगरमा थाहा नगरपालिकामा छुट्टै उद्योग वाणिज्य सङ्घ थाहा नगरको छुट्टै छँदैछ। हामीले थाहा नगरपालिका पालुङबाट कैलाशको सदरमुकाम हुँदै राक्सीराङ हुँदै मनहरीमा निकाल्ने एउटा व्यवस्थित दुई लेनको राजमार्ग बनाउने हो भने नानघाटदेखि मुगलिन भएर काठमाडौँ जाने मानिसहरू त्यो बाटो भन्दा यही मनहरी हुँदै राक्सीराङ अनि कैलाश हुँदै पालुङ जाने, चितलाङमा एक रात बसेर काठमाडौँ पुग्ने यति व्यवस्थित यो भयो भने मकवानपुरको उत्तरी क्षेत्रको पर्यटन प्रवर्धन हुन्छ। पर्यटन प्रवर्धन नाराले हुँदैन, मान्छे पुग्न पर्यो, मान्छे पुग्नका लागि कनेक्टिभिटी चाहियो। यो हिसाबले जाउँ। मैले नेपाल सरकारलाई आग्रह गरेँ, नेपाल सरकारले यसै वर्ष त्यसलाई एउटा बृहत परियोजनाका रूपमा अगाडि बढाउने गरी, विशेष गरी मनहरी, राक्सीराङ, कैलाश र थाहा जोड्नका लागि डबल लेन राजमार्ग, रूपचन्द विष्ट राजमार्ग जो हाम्रो जिल्लाको मात्रै होइन सिङ्गो देशको सम्पत्ति हो, उहाँको नामबाट एउटा राजमार्ग बनाएर जाने हो भने त्यो भेगमा त्यहाँ विभिन्न होमस्टेहरू चल्छन्। चेपाङको चाहिँ त्यहाँको विभिन्न संस्कृति अध्ययन गर्न विश्वविद्यालयका विद्यार्थीहरू त्यहाँ पढ्न आउँछन्। त्यहाँ विभिन्न खालका परियोजनाहरू, होटल व्यवसायहरू त्यहाँ प्रवर्धन हुन्छ। यो ठाउँबाट फराकिलो ढङ्गबाट सोचेर योजनाबाट अगाडि बढ्न जरुरी छ। यी सबै कामहरूको लागि अहिलेको सरकारले नीतिगत पक्षबाट, कार्यक्रमिक पक्षबाट, बजेटका माध्यमबाट काम गर्ने सोच बनाएको छ। अहिलेको सरकार काङ्ग्रेस र एमाले सम्मिलित यो सरकार केही थान व्यक्तिहरूलाई मुख्यमन्त्री वा मन्त्रीहरू बन्नका लागि होइन, डे टु डे सत्ता सञ्चालनको प्रक्रिया आरम्भ गर्न मात्रै होइन, 5 महिना मात्रै यो सरकार बनेको छ। हामी अहिले अर्थतन्त्रलाई लिकबाट ट्र्याकमा ल्याउने प्रयत्न गर्दैछौँ। आज भर्खर के गर्यो यो सरकारले भनेर कसैले सोध्यो भने हामीले केही पनि गर्न सकेका छैनौँ। तर हामीले मर्दै गएको आशाहरूलाई जिउँदो बनाउने, निराशाहरूलाई कमजोर बनाउने, बरालीको अर्थतन्त्र ट्र्याकमा ल्याउने प्रयत्नमा लयमा ल्याउने काम गरिरहेका छौँ। र हामी भन्न चाहन्छौँ र तपाईँहरूलाई पनि थाहा छ, हामी सबैले यो देशले भोगेको विषय हो। लामो समय यो मुलुकले विशेष गरी बहुदल आइसकेपछि एउटा मुलुक एउटा स्वाभाविक गतिमा अगाडि बढ्न खोज्दै गर्दाखेरि 10 वर्षे सशस्त्र युद्ध यो मुलुकमा आरम्भ भयो, जसले धेरै उद्योग व्यवसायहरू पलायन भए, उद्योग धन्दा कल कारखानाहरू बन्द हुने ठाउँमा पुग्यो। यो देशमा पुँजी परिचालनको अवस्था भएन, वैदेशिक लगानी आउने अवस्था भएन, धेरै ठुलो मात्रामा बेरोजगारीको संख्या बढ्दै गयो, रोजगारी गुम्यो मुलुकले। त्यसपछि संविधान सभा मार्फत संविधान निर्माणको कोर्समा अगाडि बढ्यो। मुलुक एउटा शान्ति प्रक्रियाको पथबाट अगाडि बढ्ने प्रयत्न गर्दै गयो। भूकम्प आयो, त्यसले पनि देशलाई थिलथिलो बनायो। थोरै तङ्ग्रेर अगाडि बढ्न खोजेको थियो, त्यसपछि कोरोना, त्यसको प्रभावमा आज पनि व्यवसायी छ, यो खालको अवस्थामा रह्यो। र आजको संसदको जे गणितको यथार्थता छ त्यसले एउटा स्थिर सरकारको प्रवर्धन गर्न सक्दैन। त्यसकारण यो मुलुकमा राजनीतिक स्थायित्वको प्रवर्धन गर्ने गरी यो नेपाली काङ्ग्रेस र एमाले बीच जुन अहिले सत्ता सहयात्रा भएको छ, यो सरकारले हामीले संविधान संशोधनका विविध पक्षहरू मार्फत संशोधनका कामहरू मार्फत विद्यमान शासकीय प्रबन्धहरूलाई व्यवस्थित गर्ने, त्यस हिसाबले अगाडि बढाउने सोच संकल्पका साथ अगाडि बढिरहेको कुरा पनि यहाँहरूका बीचमा निवेदन गर्दै फेरि पनि हामी मिलेरै हामी एक आपसमा समन्वय गरेर अगाडि बढ्दा मात्रै हामीले मकवानपुरलाई बढाउन सक्छौँ, विकास गर्न सक्छौँ। जाँदा जाँदै एउटा मात्रै सन्दर्भ अहिले उत्तम सरले नै जोड्नु भएपछि मैले बिट मार्नका बेलामा यति भने, मकवानपुरमा हेटौँडा औद्योगिक क्षेत्र छ, झन्डै 32 रोपनी जमिन यसको छ। यहाँ केही उद्योगहरू चलिरहेका छन्, केही बाँकी होलान्, केही त्यहाँ जमिनहरू बाँकी होलान्, नयाँ उद्योगहरू आउने छ। मकवानपुरले अर्को पनि मकवानपुरलाई औद्योगिक नगरी पनि बनाऊ भन्नका लागि 2052 साल चैत्र, सरी 2072 साल चैत 1 गते मयूरधापमा एउटा औद्योगिक क्षेत्र घोषणा भयो, झन्डै 300 बिघाभन्दा बढी जमिनमा। तर त्यो 72 सालदेखि आज 7 वर्ष होइन, आज झन्डै 9 वर्षमा विभिन्न मन्त्रालयहरूमा डकुमेन्टहरू पुगे। मध्यवर्ती क्षेत्र त्यहाँ जे घोषणा गरिएको छ त्यो मध्यवर्ती क्षेत्रका कारणले गर्दा, मध्यवर्ती परेकै कारणले गर्दा र हेटौँडामा अर्को औद्योगिक क्षेत्र छ भनेका त्यो देखाएर वन प्रशासनले, वनका एकजना सचिवजीले त्यो मयूरधाप औद्योगिक क्षेत्रको सान्दर्भिकता छैन भन्ने गरी उहाँले एउटा टिप्पणी उठाएर यहाँका जिल्ला प्रशासन कार्यालय पनि पत्रचार गर्नुभयो, विभिन्न ठाउँमा गर्नुभएको छ। हामीले तपाईँ कल्पना गर्नुहोस्, यो देशको क्याबिनेटले एउटा निर्णय गर्यो, त्यो क्याबिनेटले गरेको निर्णयलाई नेपालको संसदले कानुन बनाएर बजेटमा नीति तथा कार्यक्रममा राख्यो, तर त्यही कुरा एकजना सचिव स्तरको कर्मचारीले, वन मन्त्रालयको एकजना कोही कर्मचारीले त्यसलाई 9 वर्ष प्रक्रिया अगाडि बढेको, धनी पूर्जा आएको, भोगाधिकार आएको, EIA कैयौँ प्रक्रियाहरू सम्पन्न भएको 9 वर्षपछि रोकिदिने निर्णय गरिदियो। किन? मध्यवर्ती परेका नामबाट। मध्यवर्ती भनेको हिजो किन घोषणा भयो, कसरी घोषणा भयो त्यता नजाउँ। मध्यवर्ती भनेको वन पैदावारमा नागरिकको पहुँचको सुनिश्चितता गर्नका लागि बनाइएको संरचना हो। यो राष्ट्रिय निकुञ्ज ऐन 2029 बमोजिम जे राष्ट्रिय निकुञ्जको कोर एरियाभित्र त्यो कानुन लागू हुन्छ त्यही अनुसार मध्यवर्तीमा लागू हुँदैन, लागू गर्न पाइँदैन। यहाँको जनजीवनलाई अप्ठ्यारो पार्ने गरी मध्यवर्तीभित्र भइरहेको यी तमाम खालका वन प्रशासनको जे ज्यादती छ त्यसको बारेमा पनि एउटा सांसदले संसदमा कुर्लेर हुँदैन, एउटा मन्त्रीले मात्रै भनेर हुँदैन। सिङ्गो मकवानपुर जिल्लाको यहाँको चाहिँ यी सामाजिक सङ्घ संस्थाहरूको पनि साझा धारणा हुनुपर्छ। यसका लागि पनि जनसरकारको विषय बन्नुपर्छ। यो पनि अपिल गर्दै यो 58औं मकवानपुरको उद्योग वाणिज्य सङ्घको यो अधिवेशन, यो साधारण सभा राम्रो ढङ्गबाट नेतृत्व गर्न सकिने, क्षमतावान संयोजन गर्न सकिने नेतृत्व आओस्। भोलि मिलेर काम गर्न हामी तयार छौँ। त्यसका लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद छ, नमस्ते छ, अभिवादन छ।
वाणिज्य महासङ्घ मकवानपुरका महासचिवज्यू, आजको यो 58औं साधारण सभाका सभा अध्यक्ष तथा मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, आजका विशिष्ट अतिथिहरू प्रतिनिधि सभाका मान्य सदस्य, पूर्व मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य राजन केसीज्यू, त्यसैगरी प्रतिनिधि सभाका मान्य सदस्य दीपक बहादुर सिंहज्यू, प्रदेश सभाका मन्त्रीज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पूर्व अध्यक्षज्यूहरू, राजनीतिक दलका सहकर्मी मित्रहरू र उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा सदस्य साथीहरू, यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण यो अधिवेशन तपाईहरूको अधिवेशन सफल पार्न उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण परिषद सदस्यहरू, यहाँहरू सबैलाई म व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट, सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो 58औं परिषद पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई एउटा कुरा भन्नै मन लाग्यो, यहाँ आज जति दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, यो उद्योग वाणिज्य सङ्घको इतिहासमा एउटा सुशीला दिदीहरूले सुरु गर्नुभएको आज जुन महिला उद्यमीहरूको यो अभियान छ, आज तपाईहरूलाई मैले धेरैको उपस्थिति देख्दा मलाई अत्यन्त खुसी पनि लागेको छ। र यहाँहरूले यो 58औं अधिवेशनबाट अझ तपाईहरूको महिलाहरूको उपस्थितिलाई सम्मानजनक ढङ्गबाट अगाडि बढाउनुहुनेछ र महिला उद्यमीहरू पनि पुरुष उद्यमी सरह मकवानपुर जिल्लालाई समृद्धि र सुखी बनाउने कुरामा अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र धेरै लामो कुरा भन्नुभन्दा पनि समय घड्किसकेको छ। म एउटा राजनीतिक दलको अध्यक्षको हैसियतले यो मकवानपुर जिल्लालाई समृद्ध बनाउने अभियानमा उद्योग वाणिज्य सङ्घले ल्याउने हरेक गतिविधिहरूमा म राजनीतिक दलहरूको तर्फबाट उद्योग वाणिज्य सङ्घलाई आगामी दिनमा हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता सहित पुनः यो 58औं अधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईहरूले आफ्नो आगामी अधिवेशनबाट निर्वाचित हुने कमिटी समितिलाई तपाईहरूको अधिकार प्राप्तिको आन्दोलनसँग जोडेर तपाईहरूका समस्याहरूलाई समाधान गर्न सक्ने व्यक्तित्वको हिसाबले यहाँले चयन गर्नुहुनेछ र हामी राजनीतिक पार्टीहरू तपाईले निर्वाचित गरेको जुनसुकै उम्मेद्वारसँग पनि सहकार्य गरेर अगाडि बढ्न तयार छौँ भन्ने भावनाहरू व्यक्त गर्दै पुनः एकपटक यो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद श्रीधर पोखरेलज्यू। म यसै गरी छोटो मन्तव्यको लागि वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको विशेष कार्यक्रम भन्न चाहन्छु म। यस कारणले विशेष कार्यक्रम कि हाम्रा देशका गण्य मान्य प्रतिष्ठित व्यक्तित्वहरू, राष्ट्रिय राजनीतिका केही खेलाडीहरू।
आज म मकवानपुर उद्योग वाणिज्य सङ्घको 58औं साधारण सभा र यो साधारण सभाको सभापतित्व ग्रहण गरिरहनुभएका मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण कुमार अग्रवालज्यू र आज म यो गरिमामय सभा, हाम्रो यो 58 जो साधारण सभा छ यसको चाहिँ प्रमुख अतिथिको रूपमा भूमिका निर्वाह गरिरहनुभएका व्यावसायिक तर्फबाट आफ्नै पृष्ठभूमि तयार गर्दा गर्दा पनि राजनीतिक रूपमा आज हाम्रो प्रमुख भूमिका निर्वाह गरेर यो बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह तामाङज्यू र यो क्षेत्रको प्रतिनिधि सभाका मान्य सभासदज्यूहरू र प्रदेश सभाका सभासदज्यूहरू र त्यस्तै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, यो मकवानपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र अरुण सुमार्गीज्यू र यस्तै गरी यो मकवानपुर उद्योग वाणिज्य सङ्घले प्रतिनिधित्व गरिरहनु भएको हाम्रो कृष्ण कटुवालजी, यस्तै गरी बागमती प्रदेशका मेरा मित्रहरू र प्रदेशका सदस्यज्यूहरू उत्तमजी, जीवनजी र यसै गरी यो संस्थालाई जीवन्त रूपमा यहाँसम्म अगाडि बढाउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र त्यस्तै गरी थानगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र जितपुर सिमराका अध्यक्षज्यूहरू र सम्पूर्ण महिला तथा दिदीबहिनीहरू र व्यवसायी मित्रहरूलाई म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फको बागमती प्रदेशको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। र आजको यो 58 गरिमामय सभा लागि नेपाल उद्योग वाणिज्य महासंघका श्रद्धेय अध्यक्ष चन्द्र ढकालज्यूले मेरो आफ्नो मार्फत यो सभाको सफलताको लागि शुभकामना दिनुभएको छ। म उहाँको पनि शुभकामना सुनाउन चाहन्छु। त्यसै गरी हामी यो हेटौँडामा रहेको नेपाल उद्योग वाणिज्य महासंघको बागमती प्रदेशको तर्फबाट पनि यो 58 साधारण सभा र यो अधिवेशनको सफलताको शुभकामना टक्र्याउन चाहन्छु र अभिवादन। मित्रहरू, थुप्रै कुराहरू यहाँ आइसकेको छ र समयको पाबन्दीलाई पनि हामीले ध्यान दिनुपर्ने छ र मूलत यो मकवानपुर उद्योग वाणिज्य सङ्घको स्थापना 2023 सालमा भयो र यो 23 सालमा स्थापित भइसकेपछि नेपाल उद्योग वाणिज्य महासङ्घ संस्थापन नहुँदैखेरिको अवस्थामा यसकै पहलमा नेपाल उद्योग वाणिज्य महासङ्घको यो स्थापना भयो र यो नेपाल उद्योग वाणिज्य महासङ्घलाई जन्माउने महत्त्वपूर्ण भूमिका मकवानपुर उद्योग वाणिज्य सङ्घलाई म दिन चाहन्छु। त्यसको लागि म तात्कालिक त्यतिखेरका अध्यक्षज्यूहरूलाई म नमन टक्र्याउन चाहन्छु। र मूलत हामी व्यापार व्यवसायीहरू यतिखेर आफ्नो व्यापार व्यवसाय भएन भनेर चिन्तित अवस्थामा छौँ। मूलत एउटा श्रद्धेय यहाँ मुख्यमन्त्रीज्यू हुनुहुन्छ, श्रद्धेय मान्य सांसदज्यू हुनुहुन्छ। हामी एउटा व्यापार व्यवसायीहरू एउटा व्यापार व्यवसाय गर्नलाई लगानी गर्नको लागि 13वटा ऐन कानुनबाट बाँडिएका हुन्छौँ। मूलत हामीले सबभन्दा पहिला हामी स्थानीय सरकारमा दर्ता हुन्छौँ, त्यसपछि आएर कम्पनी ऐन अन्तर्गत दर्ता हुन्छौँ। त्यसै गरी विभिन्न र खाद्य सुरक्षा, मानव अधिकार, भन्सार र आन्तरिक राजस्वदेखि थुप्रै किसिमको चाहिँ ऐन कानुनबाट हामी बाँधेका हुन्छौँ। अहिले बिचमा आएर चाहिँ नेपाल सरकारले यो व्यापार व्यवसाय गर्नेलाई पनि उसको हिसाब किताब र व्यवसायलाई पनि अब अख्तियार अन्तर्गत निरीक्षण गर्ने जुन एउटा प्रावधान ल्यायो नेपाल उद्योग वाणिज्य महासङ्घले, हाम्रा सद्य नेपालका चाहिँ प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई हारगुहार गरेर हामीले यसको प्रतिरोध गर्यौँ र अहिले यो व्यापार व्यवसाय गर्नेलाई पनि अख्तियारले निरीक्षण गर्ने भन्ने कुराको चाहिँ जुन एउटा प्रावधान छ त्यसलाई चाहिँ हटाइदिनको लागि हामीले नेपाल सरकारलाई हार्दिकतापूर्वक अनुरोध गरेको अवस्थामा छौँ। त्यसैले व्यापार व्यवसाय गर्नु त्यति सहज छैन र यो अवस्थामा वर्तमान उत्पादन धेरै र कन्ज्युमरको चाहिँ क्रय शक्ति कम भएको अवस्थामा हाम्रो व्यापार व्यवसायहरू स्खलित भएको छ र घटिरहेको अवस्थामा छ। मैले भर्खर एउटा न्युज पढेको थिएँ र अहिले विश्वको तेस्रो धनाढ्य देश, तेस्रो अर्थतन्त्र भएको जर्मनमा आज 18वटा दिनमा 14देखि 18वटा चाहिँ व्यापार व्यवसायीहरू चाहिँ तात पल्टेको अवस्था छ। त्यसै गरी भोलिका दिनमा हामी पनि त्यस्तो अवस्था नहोला भन्न सक्दैनौँ। हामीले अहिले सरकारसँग के कुरा हारगुहार गरिरहेका छौँ भनेदेखि व्यापार व्यवसायमाथि परेका पीर मर्काहरू सरकारले आफ्नै किसिमका व्यापार व्यवसायलाई समृद्धि बनाउनु पर्छ भन्ने सोचाइका साथ ध्यान दिनुपर्छ भन्ने कुरामा हामी ध्यान आकर्षित गर्न चाहन्छौँ। मूलत यो बागमती प्रदेशभित्रका उद्योग धन्दाहरूले खेपिरहेको समस्याहरू म भन्न चाहन्छु र अहिले कृषि क्षेत्रका उत्पादन गरिरहेका चाहिँ यो उद्योगहरू जो छ त्यसले आफूले कच्चा पदार्थ ल्याउँदा पनि त्यही भन्सार त्यो वस्तु फिनिस गुड उत्पादन गरेर ल्याउनेलाई पनि त्यही भन्सार कायम गरेको कारणले गर्दाखेरि आज औद्योगिक क्षेत्रमा उत्पादनहरू ह्रास भएको छ र उत्पादित वस्तुलाई पनि बजारमा चाहिँ बिक्री वितरण गर्नलाई पनि समस्याहरू भइरहेको छ। त्यसैले म सम्बन्धित क्षेत्रलाई म के हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेदेखि र फिनिस गुड र कच्चा पदार्थमा 10% फरक हुनुपर्छ भन्ने कुरा हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको र हामी बागमती प्रदेशको पनि माग रहेको छ। यसमा ध्यान जाओस् भन्ने कुरा म अर्को थप्न चाहन्छु। दोस्रो कुरा, अहिले हाम्रा मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ। मुख्यमन्त्रीज्यूको पहलमा हामी बागमती प्रदेश, नेपाल उद्योग वाणिज्य बागमती प्रदेश र बागमती प्रदेश सरकारको तत्त्वावधानमा बागमती प्रदेश अन्तर्गत भएको 28वटा उद्योग वाणिज्य सङ्घका आज महिला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। उहाँले उत्पादन गरेको चाहिँ वस्तुहरूको भोलि हामी एभोकाडोमा उहाँहरूको भेला र त्यो वस्तुको प्रदर्शनी र साथसाथै पनि त्यसको बजारीकरण कसरी गर्ने, या बागमती प्रदेशभित्र उत्पादन गरेका वस्तुहरूको त्यसको ब्रान्डिङ गर्ने कसरी गर्ने, त्यसलाई अन्तर्राष्ट्रियकरण कसरी गर्ने, त्यो अन्तर्राष्ट्रियकरण गरेर निकासीलाई चाहिँ कसरी चाहिँ बढाउने भन्ने कुरामा हामी भोलि त्यो कार्यक्रम गरिरहेका छौँ। र महिला दिदीबहिनीहरू, अरू दाजुभाइ दिदीबहिनीलाई पनि भोलिको त्यो एभोकाडोमा हुने त्यो कार्यक्रममा यहाँहरूलाई म यहाँहरूको चाहिँ गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सङ्घीय सरकारसँग हामीले यो सातैवटा प्रदेशमा महिला दिदीबहिनीहरूले उत्पादन गर्ने वस्तुहरूलाई चाहिँ पोखरामा प्रदर्शनीको हामीले प्रदर्शनी गर्ने कार्यक्रम राखेका छौँ। यसमा पनि सङ्घीय सरकारको सहयोग रहेको छ। म बागमती प्रदेशका मुख्यमन्त्रीज्यूलाई हार्दिकतापूर्वक अनुरोध के गर्न चाहन्छु भने बागमती प्रदेशमा उत्पादन गर्ने वस्तु, उत्पादन गर्ने दिदीबहिनी, महिला उत्पादकहरू, महिला उद्यमीहरूले उत्पादन गर्ने वस्तुहरूलाई पनि त्यो क्षेत्रमा, त्यो ठाउँमा चाहिँ प्रदर्शन गर्नको लागि चाहिँ प्रोत्साहन सहयोग, आर्थिक सहयोग उपलब्ध गराइदिन म विनम्रतापूर्वक अनुरोध गर्दछु। र दोस्रो कुरा, र ती महिला दिदीबहिनीहरूले उत्पादन गर्ने वस्तुहरूलाई पनि सरकारले बाहिरबाट चाहिँ आयात गर्ने वस्तु जति सस्तो भए तापनि 15% भन्दा बढी त्यस्ता वस्तुहरूलाई चाहिँ खरिद गरेर त्यस्ता वस्तुहरूलाई चाहिँ प्रोत्साहित गर्न चाहिँ म हार्दिकतापूर्वक अनुरोध गर्दछु। र अघि यस्ता कुराहरू चाहिँ हाम्रा कृष्ण कटुवालजीले र हाम्रो कृष्ण अग्रवालजीले आफ्नो प्रतिवेदनमा भनिसकेका छ। र मूलत कृष्ण अग्रवालजीको कार्यकालमा यो कोभिडको बेलामा यो क्षेत्रले पुर्याएको महत्त्वपूर्ण योगदानहरू, यो ठाउँको सामाजिक रूपान्तरणमा पुर्याएको महत्त्वपूर्ण योगदानहरूलाई चाहिँ म नमन गर्न चाहन्छु। र मूलत यो बजारको अहिले जुन एउटा बजार स्खलन भइरहेको अवस्थामा छ र म अहिले त्यो अवस्थामा पनि नेपाल सरकारलाई चाहिँ हामी व्यापार व्यवसायीहरूले अहिले यो पुस मसान्तमा जुन ट्याक्सको चाहिँ तिर्नुपर्ने र अवस्था रहेको छ, त्यस ट्याक्सको पनि एउटा प्रावधान छ, 27 त्यो आयकरको 27 पोइन्ट गो भन्ने एउटा शब्द छ। त्यसमा कुन तपाईँ व्यापार व्यवसायी गर्ने मान्छेले तपाईँले चाहिँ 10 करोड रुपियाँ लगानी गर्नुभएको छ ब्याङ्कबाट लोन लिएर, र तपाईँले आफू निजीसँग भएको चाहिँ 10 लाख रुपियाँ तपाईँले फेरि पनि त्यो व्यापार व्यवसायमा लगायो भनेदेखि त्यसमाथि पनि ट्याक्स लाग्ने प्रावधानहरू ल्याएको छ। यस्ता झन्झटिला प्रावधानहरू चाहिँ हटाएर व्यापार व्यवसाय सहजीकरण गर्नको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। म यो क्षेत्रको चाहिँ माननीयको रूपमा प्रतिनिधित्व गर्नुहुने हाम्रो दीपक सिंह, यो पहिला यहाँ यो क्षेत्रको मुख्य ऊर्जा मन्त्री हुनुहुन्थ्यो, उहाँले गरेको कुरालाई म साह्रै सम्मान गर्न चाहन्छु। उहाँले ऊर्जा क्षेत्रमा यो सम्पूर्ण ऊर्जा क्षेत्रमा काम गर्ने, जलविद्युतमा काम गर्ने सबैलाई सरकारले लाइसेन्स त दियो, तर त्यो लाइसेन्स दिए तापनि त्यसबाट उत्पादन गर्ने वस्तुहरू चाहिँ खरिद गर्ने कुरामा पिपिए गर्ने भन्ने कुरामा चाहिँ सरकारले चाहिँ ध्यान केन्द्रित गरेका थिएन। तर दीपक सिंह यहाँका चाहिँ संसद प्रतिनिधि सभाका संसदज्यूले जो यो पिपिए खोलाउने काम जो जुन गर्नुभयो, त्यो कुरा हामी निजी क्षेत्रका व्यापार व्यवसायीहरूले त्यो साह्रै नै सराहनाको रूपमा लिन्छौँ। यसरी नै हामी निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कामहरूमा यहाँहरूको ध्यान केन्द्रित होस् र निजी क्षेत्रको लगानी बिना देशको समृद्धि सम्भव छैन भन्ने कुरामा म ध्यान आकर्षित गर्दै म आज यो 58 साधारण सभा र यसको गरिमामय उपस्थित सम्पूर्णलाई फेरि नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट नमन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।